हेलो नमस्ते सबैजनालाई
मलाई चस्मा लगाएर नमस्ते ठोकिदिउँ त। नमस्ते सबैजनालाई।
एकदम धेरै धेरै स्वागत छ विपुल अफिसियल युट्युबमा। यो युट्युब चाहिँ छोरीको हो, हामी चाहिँ आज देखिन मात्रै आएको है।
छोरीको नाम युट्युब हो।
धेरै समयपछि हामी छौँ, आज चिया खाँदैछौँ होइन।
विवाह पानी पऱ्यो नि, दिउँसोभरि पानी परेर
घरभन्दा अलिकति बाहिर बसेर बर्गर हाउसमा चिया खाँदैछौँ। अनि यसरी चिया खाँदाखेरि के कुराको याद आयो आज तपाईँले?
हामी ल पर्दाखेरि 15 भन्नु होइन फेरि हाम्रो त्यस्तो खालको डिप्लोमा पढाएको चाहिँ होइन है। फेरि हामीले सबै चिजहरू भनि पनि सकेका छौँ। माया असाध्यै थियो, आत्मीयता चाहिँ थियो, तर अहिलेको अल्लारे लभ हुन्छ नि, लभ पर्छ अरे कुनै के के भन्छन् नि, प्याचअप ब्रेकअप भन्छन् नि होइन, छिनछिनमै प्याचअप छिनछिनमै ब्रेकअप होइन, त्यस्तो खालको थिएन हाम्रो। उनले मलाई असाध्यै आघात, स्नेह अनि सम्मान, मेरो कामको सम्मान, म व्यक्तिलाई होइन बिचरा म के हुँ र, कामलाई, मेरो कर्मलाई, मेरो दुःखलाई, मेरो मेहनतलाई। पशुपति आर्यघाटमै पनि उनले धेरै पटक त्यो थाहा पाउँथिन्। आर्यघाटमा पनि एउटा मिडियाकर्मी भएर आउँथिन्, अन्तिमसम्म बस्थिन् होइन, साँझसम्म थियो। अनि उनले मलाई त्यो मेरो कामप्रति आघात स्नेह गर्थिन्, सम्मान गर्थिन्। म उनलाई यस्तो मान्छे पनि छ यार यो उमेरमा है बिचरा, मलाई मेरो कामलाई सम्मान गरिदिने पत्रकार पूजा मिस भन्थिन् नि। त्यो हाम्रो त्यस्तो खालको एउटा आत्मीयता हो। त्यही आत्मीयताले नै विवाह हो। आर्यघाटमै देखे हो फर्स्ट टाइम मेरो इन्टरभ्यू लिन आउँदाखेरि उनलाई।
होइन, बिर्सिनु भयो, फेरि बिर्सिनु भयो।
पाँच छ होइन, बेस बोलचाल त चाहिँ भयो।
कहाँ हार्दिक होटेलमा भेट भएन कार्यक्रममा?
ओ रेखा थापाको कार्यक्रममा है, हो
त्यो कार्यक्रममा भेट भएको।
ओ हार्दिक होटेल रेखा थापा।
खतरा ह्यान्डसम भएर जानुभएको रहेछ है।
त्यो बेलामा ह्यान्डसमै थिएँ नि,
निलो कोटला र ह्यान्डसम भएर जानुभएको रहेछ। अनि कार्यक्रममा चाहिँ रेखा थापालाई प्रमुख अतिथि बोलाउनु भएको थियो।
बोलाएको मैले मेरो संस्थाको कार्यक्रममा बोलाएको।
त्योभन्दा अगाडि चाहिँ भेट भएको थिएन हाम्रो, त्यही कार्यक्रममा देखिया हो, त्यहाँ चाहिँ भेट भएको थियो। अनि हजुरले चाहिँ सबैलाई सम्मान गर्नुभएको थियो, अनि मलाई पनि सम्मान दिनका लागि नाम सोध्नु भएको थियो उहाँले पहिलोपटक है।
यस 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 हो,
पहिलोपटक नाम सोध्नुभयो। अनि त्यति बेला म कस्तो ब्युटिफुल थिएँ
अहिले पनि ब्युटिफुल छ भने यार, कहाँ त्यो बेला।
होइन, कपाल यत्रो यत्रो काटेको थिएँ कि, यत्रो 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 जस अहिले मोटी छु क्या, पहिला अलि दुब्ली थिएँ, कस्तो राम्रै थिएँ भनेदेखि
अहिले मलाई त सधैँ उस्तै लाग्छ,
रमाइलो गरेको।
राम्रो पनि लाग्छ सधैँभरि।
जस्तै त्यति बेला चाहिँ फर्स्ट भेट चाहिँ त्यहाँ भएको थियो, हुन त हामीले धेरै ठाउँमा भनेको छौँ। अनि त्यसपछि विभिन्न कार्यक्रमहरूमा चाहिँ भेट भयो है,
मेन चाहिँ नि हार्दिक होटेलको एउटा सभाहरू जहाँ हामीले संस्थागत रूपमा एक्सन फर सोसल चेन्ज व्यवहारिक लास व्यवस्थापनको पहिलो कार्यक्रमै थियो होला मेरो विचारमा। धेरै कार्यक्रम भयो, तर त्यो कार्यक्रममा चाहिँ पत्रकारहरूलाई बोलाएर जमघट र रेखा थापा दिदी जो निर्भीक नारी हो, निडर नारी भन्छु म उहाँलाई। मेरो फेसबुकमा फ्रेन्ड हुनुहुन्छ, भिडियो त धेरै हेर्ने त उहाँले पाउनुहुन्न होला, तैपनि भिडियो हेर्नुभयो भने मलाई काइसाब भन्नुहुन्छ, मलाई असाध्यै खुसी लाग्छ उहाँले काइसाब भनेको चाहिँ मलाई, किनकि उमेरमा मभन्दा सानो मान्छे हो उहाँ होइन, उमेरमा सानो, तैपनि कर्मको हिसाबले म दिदी भन्छु रेखा थापालाई, अनि मलाई उहाँले काइसाब भन्नुहुन्छ। अनि त्यो कार्यक्रममा चाहिँ निडर नारी लासको कामको लासको कुरा थियो, अनि त्यसमा यिनी आएको थिइन्, चिटिक्क परेर हातमा बुमसुम माइक साइक बोकेर क्यामेरा पर्सन लिएर होइन, धेरै पत्रकार आउनुभएको थियो हो त्यो बेलामा।
त्यति बेला भेट भएको थियो।
त्यो बेलामा चाहिँ अनि मैले हाम्रो कामलाई सम्मान गरिदिने, हाम्रो कामको कदर गरिदिने पत्रकारहरूलाई पनि मैले सम्मान पत्र दिनुपर्छ भनेर सम्मान पत्र दिनको लागि नाम थाहा भएको पत्रकारहरूलाई सुई सुई लेखेको थिएँ, सञ्चारकर्मी साथीभाइ थिए। अनि नाम थाहा नभएकोहरू पनि एक दुईजना हुनुहुन्थ्यो। अनि त्यसमा पूजा
त्यसमध्ये म पनि थिएँ नाम थाहा नपाएकोमा, किनभने म नयाँ थिएँ त्यो फिल्डमा।
अनि नयाँ नयाँ भर्खर अनि कुरा गर्दा गर्दा अनि मैले सबैको नाम सोध्ने क्रममा अनि तपाईँको नाम के भने पूजा विश्वकर्मा आउनुभयो, बास होइन, पूजा विश्वकर्मा।
बात
अनि मान्छेले त्यो त्यही नै मलाई साध्यै मुटुमा पऱ्यो, पूजा विश्वकर्मा शानका साथ क्या होइन।
हो,
कतिले कुरा बुझिसक्नु भयो होला, मान्छेले कतिले जात लुकाउँछन्, प्रकाश सपुत भनेर राख्छन् होइन, कुनै के फलानु मन्जरी त्यो भनेर राख्छन् होइन। जात किन ढाँट्नु यार जिन्दगीमा, जात किन लुकाउनु, त्यस्तो लाग्थ्यो मलाई चाहिँ नि। आफ्नो पहिचान हो नि त जात भनेको। उनलाई चाहिँ त्यो एउटा चिजमा तपाईँको नाम पूजा विश्वकर्मा हो, असाध्यै क्या खुलेर मजासँगै मान्छेले विश्वकर्मा भन्ने बित्तिकै अब समाजले दलित भने हुन्छ, कहिले के भने हुन्छ, त्यो मलाई त्यो पाल लाग्दैन कि। अनि यो चिजमा पनि मान्छे फेरि निर्भीक रहेछ जस्तो लाग्यो। अनि सम्मान सम्मान भयो, कार्यक्रम सिद्धियो, चिया खायौँ, सबैजना सबै बिदा भयो। त्यसपछिबाट चाहिँ अनि एक दुई फेरि कार्यक्रमतिर भेटिन थाल्यो। अनि पशुपति आर्यघाटमा विशेष गरी उहाँ मलास लिएर गएको आउनुहुन्थ्यो, सबैजना बाइक साइड लिएर यताउति खिचेर हिँडिहाल्थेँ। अनि उहाँ चाहिँ बसिरहनुहुन्थ्यो साँझसम्म। त्यो लासप्रतिको आघात माया, लासलाई दागबत्ती म दिउँ कि जस्तो गर्ने। अनि त्यो त्यहाँ छेउछाउतिर भएका बेसारा बेवारिसीहरू अरू हुन्थ्यो नि बच्चा बच्चीहरू, उनीहरूलाई माया गर्ने होइन। अनि यो मान्छे चाहिँ बेटर हो मेरो लाइफको लागि। घर आयो भने सबैले बिहा गर भनिसके, हेर्मिने तैँले अब बिहा एउटा त घर भइहालिस्, अब के गर्ने, तेरो आफ्नो उयो गर्दाखेरि अब एउटा त तेरो घर भरै भयो, अब त फेरि अर्को बिहा गर्नुपर्छ, अर्को बिहा गर, श्रीमती गर भनेर मेरो घर मामा घरको मामाहरूको सानी मामा बहिनीहरू विशेष गरी ज्वाइँ साहबहरू, मेरो साथी सर्कलकाहरू, साथी सर्कल त आफ्नो ठाउँमा थियो, तर पनि फ्यामिलीबाट पनि पर्छ आफ्नो ठाउँमा। घरमा एक्लै हुन्थेँ होइन, घरमा भात पकाएर खानिदिने मान्छे पनि थिएन। अनि बिहान बिहानै हिँड्ने म, अनि बाहिर काटाकुटुक जे छ त्यही खाने। बेलुका घर छिर्दाखेरि पनि कति रात त खल्तीमा पैसा हुन्थ्यो, तर किनेर लान बिर्सिन्थेँ क्या म। कहिले चिउरा कहिले दालमोटहरू लान्थेँ, कहिले बिस्कुट मात्रै खाएर सुतेको छु मैले। 50 रुपियाँ पोइन्ट, त्यो के अरे एक प्याकेट 50-40 रुपियाँ कि 50 रुपियाँ पर्थ्यो खजुरी। अहिले पनि पाइन्छ त्यो खजुरी बिस्कुट होइन, गुलियो हुन्छ, कस्तो मिठो लाग्थ्यो मलाई। त्यो किनेर लगिरह्यो भने एक प्याकेट त्यो खायो, अनि पानी सानी खायो होइन, त्यसो गर्थेँ। त्यो खुसी थिएँ म। त्यस्तो कोही छैन एक्लो हुँ भन्ने आभास हुन्थेन मलाई। कामको तनाव हुन्थ्यो, कामको खुसी हुन्थ्यो, काम गरेर आएको छु, आज लास चलाएर आएको छु भन्ने हुन्थ्यो होइन। बिहान उठ्यो फेरि भोलि जानुपर्छ भन्ने हुन्थ्यो, बेलुका धन्दा उति गऱ्यो दायाँ बायाँ गऱ्यो, बेलुका घर पुग्दाखेरि अब के किनेर लगाउँ घरा त्यो होसै नहुने क्या। अनि घर गएपछि आँगनमा बाइक ल्याएर राखेपछि बा फेरि केही भोक लागेको छ, के खाने होला, पसलहरू बन्द हुन्थ्यो होइन, राति 10, 11, 12 बजे पुग्थेँ घर, त्यस्तो बेला थियो। अनि बिहा गर्ने ठाउँमा चाहिँ गर्नुपर्छ बिहा गर्नुपर्छ लागेर त्यही केटी भए हुन्थ्यो, मेरो काम पनि बुझिदिने, मलाई सम्झिने हो यो ठिक छ, मैले गरेको कामको सम्मान गरिदिनु पऱ्यो क्या त्यो मेरो हुनेवाला श्रीमतीले, अब हुने श्रीमतीले भन्थेँ म। अब एकपल्ट म असल श्रीमान हुन सकेको थिइनँ होला, असल बाउ हुन सकेको थिइनँ होला, असल हुन सकेको थिइनँ होला एउटा साथी। तैपनि अब चाहिँ मैले बिहा फेरि पनि गरेपछि त्यसलाई फुलफिल गर्नुपर्छ। समाज छ, परिवार छन्, आफन्त छ, अब त्यसलाई पनि सबैलाई चित्त बुझ्दो तरिकाले अगाडि बढाउनुपर्छ। मेरो कामलाई निरन्तरता दिँदै त्यसको लागि त मलाई बुझिदिने मान्छे चाहियो, त्यसलाई मेरो कामलाई बुझिदिने, नजिकबाट निहाल्ने श्रीमती चाहियो, जीवनसाथी भन्ने खोजीमा थिएँ। अनि यो पूजा ठिक छ भनेर लाग्यो, उमेर पनि थिएन। हेर्नुहोस् अब कहाँ म घाटामा काम गर्ने लास्ट मान्छे लाग्थ्यो आफूले आफूलाई। पूजा त अब स्मार्ट मिडियाकर्मी होइन, सञ्चारकर्मी, चिटिक्क टक्क स्मार्ट, फेरि एकदम लुगा लाउनेमा लास्टै कन्सियस हो पूजा। मैले आज मात्रै भन्ने हो मैले होइन, हुन त सबैलाई थाहा पनि होला, उनको अगाडि चाहिँ आज भने हो, ड्रेसअपमा थोत्रो होस् तर धोइधाइ बनाएर चिटिक्क बनाएर टक्क लाउनु पर्ने मान्छे होइन, नयाँ लाउनुपर्छ अथवा ब्रान्डेड भन्नु खोजेको होइन कि जे छ त्यसलाई चिटिक्क बनाएर मिलाएर लाउनु पर्ने मान्छे, चटक्क परेर होइन, टक्क आउने यस्तो मान्छे पत्रकार। अन्त म पनि पत्रकारै हुँ होइन, तैपनि अब म पुरानो पत्रकार, अब यहाँ लास जलाउँछु म, उमेर पनि मिल्दैन, अब प्याच चलाएर के गरौँ त, I love you बिहा गर्ने भन्न लाग्यो तैँले के भने अरे भन्ने टेन्सन आफूले आफूले।
यसो उसो जसो तसो गरेर बिहे भयो।
अनि बल्ल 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 हुन्छ नि त भने जस्तो लागिरह, भन्न मैले पनि नसकेर उसले पनि नसकेको हुन्छ कुरो त्यसमा। जे जुराको हुनुपर्छ भन्थे, विवाह भन्ने कुरा चाहिँ जुराकै हुनुपर्छ। जीवन कटाउने मान्छे जोसँग बिहा भएर त अलिकति भए पनि जीवन कट्ने चाहिँ नि एउटा जीवनसाथी देखेको हुन्छ भन्थे, अनि त्यही हो जस्तो लाग्छ। अहिले कुनै पनि कुरामा खटपट पनि छैन, कुनै पनि कुरामा कचाकचुक पनि हुँदैन, अन्डरस्ट्यान्डिङ छ। मेरो सबै आनी बानी बोलीचाली मेरो सबै चिज थाहा छ उसलाई, उसको आनी बानी यताउति कहाँ के सबै थाहा छ मलाई। अनि त्यो कुरामा तैँले यसो भन्दैछ नि, यसो होइन रहेछ नि त भन्दा नि मैले परेको छैन। उसले पनि तैँले अस्ति नै बिहा गर्नुभन्दा पहिला त यसो यसो भन्दैछ, होइन रहेछ नि भनेर भन्दा पनि परेको छैन, होइन? जे हो त्यही हो, होइन? अनि त्यो अन्डरस्ट्यान्डिङले गर्दाखेरि विवाह भयो, त्यही अन्डरस्ट्यान्डिङमा आजसम्म छौँ, खुसी नै छौँ। सम्पत्ति धेरै छैन होला, भएको पनि सिताउँदैछौँ, तैपनि खुसी छ, होइन?
त्यही हो। आज हाम्रो पछाडिको ब्याकग्राउन्ड हेर्दाखेरि हामी कहाँ छौँ जस्तो लाग्छ?
रमाइलो छ हाम्रो कुरा।
क्यालिफोर्निया हो कि क्यालिफोर्निया
क्यालिफोर्नियामा we are in California,
जस्तो जस्तो देखिरह होला है, तर होइन, कौशलटारमा छौँ हामी चाहिँ। सानो भिडियो मात्रै बनाएको हामीले चाहिँ।
भक्तपुर जिल्ला।
अघि दिनभरि पानी परेको थियो, कतै निस्किन पाइएन। अघि नै पशुपतिसम्म पुगेर आयौँ, चिया खाँदैछौँ, चिया खाइयो, अब चिया खाएर हामी घर जान्छौँ। सबैजनालाई बाई बाई। अब भिडियो सर्टमा मात्रै सानो मात्रै भिडियो हाल्नु खोजेको कि धेरै भयो भिडियो नहालेको, अनि धेरै लामो हाल्यो भने मान्छेहरूले हेर्नुहुन्न क्या, अनि त्यही भएर छोटो हालेको।
तिमी भन न, मैले मात्रै धेरै बोलेँ
आज उहाँको कुरा सुन्नुभयो, भोलि म यसलाई कन्टिन्यू गर्छु नयाँ नयाँ सुन्नलाई। भोलि चाहिँ
अलि अलिकति सुन्नुहोस् त्यहाँ आइदियो, अलिकति तपाईँहरू पनि सुन्नु, अलिकति उसको कुरा पनि भन्नु पऱ्यो, सुन्नेहरूले सुनिरहनुहुन्छ।
के कुरो गर्ने,
अब मैले त बिहा गरेको कुरो गरेँ, तिमीले पनि यसो
मैले सुरु कुरा गर्नलाई मैले नै सुरु गरेँ हो। यही हो, यस्तै हो, जस्तो रमाइलो छ। म चाहिँ भोलि बाँकी चाहिँ भोलि भन्छु क्या, आजै भन्यो भने त सकिन्छ।
होइन, आज उसको मुड चल्छ फेरि भिडियो बनाउनलाई उसको मुड हुनुपर्छ।
होइन होइन
आज कहाँबाट मुड चलाएको छ, आजै भन्नुपर्छ
होइन भाइ, म भोलि भन्छु फुसुक्क।
होइन अरे उसलाई उसको मुड चल्नुपर्छ फेरि कन्टेन्ट। पहिला कति भ्लग राम्रो भएर कतिले हेरिसक्नु भएको थियो होइन, भ्लगहरू उसको राम्रो थियो, छोरीको नाउँको यो युट्युब होइन। भरा यस्तो राम्रो स्टिक किनेर ल्याएको छ, सेल्फी स्टिक, त्यो भिडियो बनाउनु। अनि पछिबाट त स्टिक किनेर ल्यायो भने अब भिडियो बनाउनु नि त, उसले म पनि दारी सारी काटेर चच्चा भिडियो बनाउँदैन।
स्टिकमा बनाएन मैले,
फेरि यसो भिडियो सिडियो बनाएर हाल्यो, अपलोड गर्ने, भिडियो बनाउँदैन
स्टिक ल्याएछु मैले, हजुरको बनाएको छु, हेर्नु नि त्यहाँ कतिपटक बनाएको छु।
होइन। अनि विचार गरेर मैले यसो विचार गरेँ, अनि है उसको मुड चल्नुपर्छ, अन्त कामले पनि भन्दैन भिडियो बनाउनु, साँच्चै कि भन्दैन। छोरी चाहिँ छोरी हिँड्ने भइसक्यो टुकु टुकु, अनि उसलाई समात्नु कि अनि भिडियो बनाउने। अहिले छोरी त्यहाँ सुतिरहेछ, एकछिन रेस्टमा छ होइन, त्यही भएर समय भ्याइयो होला उसले, त्यही भएर खाली समयमा के क्रिएटिभ काम चाहिँ गरिहालौँ है भन्ने खालको सोच भएको हो पूजा। खालि
जाँगर पनि लाग्नुपर्छ मलाई त, जाँगर लाग्यो भने गरिहाल्ने, नत्र भने त मरिगएँ म।
यो कुरो दिदीले पनि मैले माग्न गएँ होला भन्नुभएको थियो, म पूजालाई माग्न गएको है, मागेर बिहा गर्नु पऱ्यो। मैले हुँदैन भने पनि म भगाइदिइहाल्थेँ, हाम्रो दुईजनाको कुरो मिलिसकेको थियो होइन, त्यही पनि फर्मालिटी पुऱ्याउनुपर्छ, माग्न जाने भनेर माग्न गएको आफै नेपालगञ्ज होइन। अनि मसँग टोली नै थियो तिन चारजना, पूजाको घरमा गएको माग्न, अनि माग्न गएको हुन्छ नि त, माग्नु गएको अब राम्रै कुरा भयो होइन, रमाइलो भेटघाट पनि भयो, माग्न जाने भनेको फर्मालिटी हुँदैन नदिन्न भने भए पनि पूजालाई फेरि ल त्यहाँ चिया खाएर ल्याउँछु भनेर मैले लिएर हिँडिहाल्थेँ होइन। हाम्रो त्यो कुरा भइसकेको थियो बिहा गर्ने भनेर, त्यही पनि फर्मालिटी एउटा चाहिँ पुऱ्याउनुपर्छ, जानकारी दिनु पऱ्यो नि त होइन। अनि भनेर चाहिँ हामी हाँसी मजाक मेरो घर गएको थियौँ। अनि त्यतिकै थियो दिदी चाहिँ नि एकदम उहाँ फेरि उहाँको दिदी मेरो पनि दिदी है, पुनम दिदी लास्ट एकदम मेहनती मान्छे हो, एउटा छोरा जस्तै मान्छे हो होइन, जिम्मेवार होइन, साध्यै क्या त्यो चाहिँ म मान्छु। त्यो दिदीको छोरी, त्यो दिदीको बहिनी पनि एउटा पूजा होइन, अनि उहाँ ऊ पनि एकदम जिम्मेवार। तर दिदी चाहिँ नि साँच्चीकै हो, उहाँ चाहिँ पहिलादेखि नै एकदम सङ्घर्षशील। अनि दिदी बहिनी असाध्यै मिल्नुहुन्छ होइन, मलाई खुसी पनि लाग्छ। अनि दिदीले मलाई भन्नुहुन्थ्यो, उसले भन्न नसकेको कुरो होइन, पैसा बिहा गर्ने भइहाल्यो होइन, अनि आमा चाहिँ अलिकति कडा, अब आमालाई पनि मैले फाक्नु कुरो गफसप दिदी हालिहाल्यो, अहिले त फेरि मेरो आमा आउनु जस्तो लाग्छ, पैसा भन्नुहुन्छ होइन, एकदम अच्छा छ पैसा भन्नुहुन्छ, एकदम खुसी लाग्छ मलाई। अनि गार्जेन पाएको छौँ हामीले, अनि रमाइलो मिठो कुरा गर्नुहुन्छ, अलिअलि हिन्दी टोनहरू आउँछ, किनकि इन्डियामै धेरै बस्नु भएको अरे, पूजा पनि इन्डिया जन्मेकी, त्यही भएर पनि मलाई कुरा गर्दा रमाइलो लाग्छ आमाको। अनि त्यो बिहा मागेर आइसकेपछि पछि अनि यो पूजा बिहा लगन सगन जुँदै थियो यताउति। अनि अब दिदीलाई बिचरा बहिनीको माया नि त है। मलाई जे जस्तो भए पनि पूजा is okay, मेरो कामलाई स्वीकार गरिदिनु पनि जोसुकै होस्, मेरो कामलाई म सँगैसँगै अहिले म सँगैसँगै आर्यघाटसम्म आएर लास बोकिदिएर दुःख सुख मैले जे खान्छु खुवाउन सकेको छु अथवा सकेको छैन, खुसी दिन सकेको छु सकेको छैन, उसले भने जस्तो लाउन खान उसको रहर होला, सकेको छैन अथवा छ सायद थाहा छैन। तर उनी कहिले पनि यसमा अब्जेक्सन, नो अब्जेक्सन, यसमा कुनै पनि अब्जेक्सन छैन, उसको चित्त दुखाइ पनि छैन, खुसी छिन्। त्यो नै मेरो लागि ठुलो कुरा हो। अनि दिदीले चाहिँ त्यो के भन्नुहुन्छ भने उसले भने अल्छी लाग्छ मलाई, जाँगर गर्नुपर्छ भन्ने कुरा गरेँ। रहेछ अब यस्तै हो होइन, दिदीलाई बिचरा बहिनीको माया लागेको होला होइन। अनि अब हाम्रो पूजा छ नि, पूजा र दिदी त्यो अलिक कति काम त्यो झन् यताउति छैन, तर त्यो एकदम चाहिँ जाँगरिली चाहिँ जाँगरिली खालकी छे, तर त्यसलाई मुड चल्नुपर्छ। त्यसलाई मुड चल्दैन, जाँगर लाग्यो भने एको उसले काम यसो गर्छ गर्छ कि त्यो नसकाइकन अर्को काममा हातै हाल्छ। एकरो काम गर्ने उसको मुड चाहिँ चल्नुपर्छ। काम गर्ने मुड चलेपछि उसलाई कसैले सिकाउनु नि पर्दैन, कसैले केही भन्नु नि पर्दैन, गर नगर त्यो गर भन्नु पर्दैन, ऊ एकदम तरिकाले काम गर्छ भनेर भन्नुहुन्थ्यो होइन। बिचरा बहिनीको माया गर्ने क्या दिदीले। अनि त्यस कुरा त्यस्तै छिन्, त्यस्तै छ, जाँगर चाहिँ नगर्नुपर्छ उसलाई, तर जहिले पनि जाँगर चाहिँ छ।
ल,
जाँगर चाहिँ जाँगरमा पनि यस्तो हुँदो रहेछ, एज एन हस्बेन्ड भएको हिसाबले पनि हामीले पनि अलिअलि पर्सुएड गर्नुपर्ने रहेछ जाँगर चाहिँ होइन।
जाँगर चलाउनु पर्यो।
हामीले पनि ल उठ अब यसो गर्नु पऱ्यो, अब यसो हिँड त जाउँ त्यहाँसम्म, त्यो गरौँ, यति गर्नुपर्छ भनेपछि नि एक त उमेरमा पनि अब आरो काँचो त के भन्ने होइन, यो उमेरमा हाम्रो आमाहरूले दुईजना म मेरो भाइ जन्माइसक्नु अहिले, तर अहिलेको त समय फरक छ, सबै सोच फरक छ होइन। तै पनि पूजा is better.
छोरी उठिन्। ओके,
छोरी उठिन, मैले ठिक भने कि बेठिक भने?
अहिलेलाई यतिलाई स्टप गरौँ, बाँकी
भोलि पक्का हो नि?
पक्का।